नमस्कार नमस्कार दर्शकवृन्द, फेरि पनि हजुरको भाइ म साहित्य प्रधान आज फेरि अर्को भिडियो लिएर आएको छु र आज मसँग जोडिनु भएको छ इन्डियन वुमेन्स टिमका खेलाडी, साथै इस्ट बेङ्गल वुमेन्स टिमका खेलाडी सुस्मिता लेप्चा। उहाँ कालिम्पोङबाट हुनुहुन्छ र आज निम्ताइमा उहाँ आज यहाँ एक क्याफे दार्जिलिङमा आउनुभएको छ र उहाँलाई म पहिलो स्वागत गर्न चाहन्छु, हजुरलाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
र सुस्मिताज्यू, हजुर है प्रोफेसनल फुटबलर हुनुहुन्छ है। यो तपाईँलाई फुटबलको फर्स्ट खेल्छु भन्ने तपाईँलाई अब कसको प्रेरित हुनुभयो, कसको प्रेरणा लिनुभयो तपाईँले?
फुटबल चाहिँ मैले मेरो दादालाई हेरेर सिकेको, किनकि मेरो दादा सानैदेखि स्कुल टिम, मिनी टिमदेखि नै फुटबल खेल्नुहुन्थ्यो मेरो दादा। अन्त म, मेरो आमा, हामी दादाको मिनी टिमदेखि नै म्याच हेर्नु जान्थ्यो जहिले पनि। अन्त दादालाई देखेर नै मैले खेल्नु स्टार्ट गरेको फुटबल।
तपाईँ कति एजदेखि चाहिँ स्टार्ट गर्नुभयो?
इयर्स त मतलब दादासँग त यसरी नै ग्राउन्डमा खेलिरहन्थेँ, तर यस्तै 2013देखि होला सायद कि।
अनि कति एजको हुनुहुन्थ्यो त्यो बेला?
एज त मलाई एक्ज्याक्ट त थाहा छैन, तर म सायद 7, 8, 8, 9, 7, 8, 9 यस्तोमा हुँदाखेरि नै मैले स्टार्ट गरेको।
भनेपछि हजुरको दादा पनि प्रोफेसनल प्लेयरै हुनुहुन्छ, फुटबलर हुनुहुन्छ।
हजुर।
उहाँहरू खेल्दाखेरि तपाईँ खेल्नु जानुहुन्थ्यो, उहाँहरूसँग खेल्नुहुन्थ्यो?
मभन्दा मतलब मेरो दादा मिनी टिमबाट खेल्नुहुन्थ्यो। हामी एउटै स्कुलमा पढ्थ्यौँ नि, अनि दादाको म्याच हेर्नु चाहिँ हामी जान्थ्यौँ। मतलब सानैदेखि दादा खेल्नु भएको, हामी चाहिँ दादालाई नै मतलब म्याच हेर्नु जान्थ्यौँ त्यसरी नै।
त्यसपछि दादासँग प्र्याक्टिस जाँदाखेरि तपाईँ पनि जानुहुन्थ्यो?
हजुर, दादा हाम्रो, किनकि पहिला त हामी होम्समा बस्थ्यौँ नि, सबैजनालाई थाहै छ त्यो। अनि त्यतिखेर अब होम्स ग्राउन्डमा दादा सानैदेखि खेल्थ्यो अनि म पनि दादालाई पछ्याएर जान्थेँ खेल्नुको लागि। म पनि खेल्छु, म पनि खेल्छु भन्दै दादाहरू जहिले पनि खेल्थ्यो, म हुन्थेँ। अन्त त्यसरी नै दादासँगै खेल्दा खेल्दा नै सिकेको।
त्यति बेला तपाईँहरूलाई अब तपाईँ अब दादाहरूसँग फुटबल खेल्न जानुहुन्थ्यो है, त्यति बेला अब मान्छेहरूको कस्तो रियाक्सनहरू कस्तो थियो मान्छेहरूको?
हजुर।
अब एकजना त्यहाँनिर अब केटाहरूको बिचमा एकजना है केटी खेलेको फुटबल खेलेको देख्यो भने कस्तो मतलब उनीहरूको रियाक्सनहरू?
हजुर। त्यति बेलाको टाइममा त दादाहरूसँग म मात्रै एउटा केटी हुन्थेँ ग्राउन्डमा कि दादाहरूसँग खेल्दै गरेको हुने। मेरो सानैदेखि मेरो केटी साथीहरू फ्रेन्ड्स छैन गाउँमा पनि, किनकि फ्रेन्ड्स छ तर त्यस्तो छैन, मतलब एउटै साथी थियो, ऊ पनि खेल्नु आउँथ्यो, तर प्रायः जस्तो चाहिँ गर्ल्स चाहिँ हुन्थेन ग्राउन्डमा, मै खेलिरहेको हुन्थेँ। अन्त भन्ने गर्थ्यो गाउँको अब सबैजनाले है, पहिलातिर त अब भन्ने गर्थ्यो, आमालाई भन्ने गर्थेछ कि तिम्रो छोरी त अब एक्लै केटाहरूसँग ग्राउन्डमा खेलिरहन्छ, अब त्यस्तो पनि भन्नुभएको। तर अब कहिले पनि आमा बाउले चाहिँ अब मलाई रोक्नु भएन कि गाउँको मान्छेले यस्तो भन्दैछ उस्तो भन्दैछ, किनकि धेरै मान्छेले आमालाई भन्ने पनि गर्थ्यो क्या हौ, तिम्रो छोरी त केटाहरूसँग मात्रै खेल्छ त्यस्तोहरू भन्थ्यो। तर कहिले पनि फ्यामिलीबाट चाहिँ त्यस्तो थिएन कि नखेल नजा, अब त्यस्तो चाहिँ कहिले पनि गरेन।
तपाईँलाई सपोर्ट चाहिँ फ्यामिलीबाट?
हजुर।
बेसी सपोर्ट चाहिँ फ्यामिलीमा तपाईँको सपोर्ट?
बेसी सपोर्ट त दादाले गर्नुहुन्छ।
उहाँ पनि स्वयं फुटबलर नै भयो है।
हजुर।
अनि तपाईँ स्कुलको विषयमा स्कुल हजुर।
स्कुल त म गर्ल्स हाई स्कुल पढेको, त्यहाँदेखि 11, 12 चाहिँ रकभेल पढेको।
स्कुल टिमहरूबाट खेल्नुभयो?
स्कुल टिममा त फुटबल टिम थिएन, तर म जब स्कुलमा हुँदाखेरि म भलिबल खेल्थेँ, भलिबल चाहिँ खेल्थेँ स्कुल टिम। तर जब म क्लास 11मा पुगेँ त्यतिखेर चाहिँ मैले दार्जिलिङबाट चाहिँ बिरसा मुन्डा कप चाहिँ रिप्रेजेन्ट गरेको थिएँ।
फर्स्ट टुर्नामेन्ट कुन चाहिँ खेल्नुभएको? फर्स्ट टुर्नामेन्ट हुन्छ नि, अब तपाईँ अब खेल्नुहुन्छ अब फर्स्ट टुर्नामेन्ट एउटा।
लाइफको फर्स्ट टुर्नामेन्ट मेरो पहिला दार्जिलिङमा फुलमाया कप हुन्थ्यो नि, कालिम्पोङ, सिलगढी, खरसाङ, दार्जिलिङको चारवटा टिमको हुन्थ्यो, त्यही हो मेरो फर्स्ट टुर्नामेन्ट।
कालिम्पोङ टिमबाट खेल्नु।
हजुर, कालिम्पोङको टिमबाट चाहिँ मलाई मिनी अङ्कलले लिएर आउनुभएको थियो दार्जिलिङ।
त्यो त्यसपछि तपाईँको दाजुहरूसँग प्र्याक्टिस गर्दा गर्दा त्यसपछि तपाईँको एउटा फुटबलमा एन्ट्री भयो तपाईँको फुलमाया कपबाट है।
हजुर।
त्यसपछि तपाईँको जर्नी फेरि अर्को स्टेपहरू चाहिँ कस्तो टाइपको हुन गयो तपाईँको? अब प्र्याक्टिसहरू फेरि अलिकति कोचेसहरू या मतलब तपाईँलाई गाइड गर्ने कोही निस्क्यो त्यति बेला?
हजुर। हजुर, मलाई फर्स्ट टाइम त मिनी अङ्कलले नै अब फुटबलमा अगाडि बढाउनु भएको, किनकि मिनी अङ्कलले नै मलाई फर्स्ट टाइम खेल्नु लिनुभएको। त्यहाँदेखि हामी खेल्दै गयो, फ्रेन्ड्सहरू भेट्दै गयो। अनि फ्रेन्ड्सहरू भेट्दै जाँदा यता लोकल टुर्नामेन्ट बेसी खेल्थ्यो, यता म्याच छ जाउँ न भन्थ्यो। त्यतिकै त्यतिकै फ्रेन्ड्सको थ्रुबाट नै स्टेप बाई स्टेप म दार्जिलिङमा आएँ, फुलमाया कप खेलेँ। त्यतिखेर मैले दार्जिलिङको दिदीहरू, प्रीति दिदीहरू, रिङ्कु दिदीहरू सबैजना चिनेँ। त्यहाँदेखि उनीहरूले नै अब बिरसा मुन्डा कप खेल्नुको लागि पनि लिएर जानुभयो। त्यहाँदेखि त्यो खेल्नु थालेपछि बिस्तारै बिस्तारै हाम्रो फ्रेन्ड सर्कलहरू बढ्दै गयो, चिन्नु थाल्यो। त्यहाँदेखि सिलगढी, त्यसरी नै लोकल टुर्नामेन्ट खेल्दा खेल्दा साथीभाइहरूको थ्रुबाट नै म कलकत्ता लिगहरू पनि खेल्नु गएँ। तर यस्तो एउटा कोच थिएन कि एउटा हुन्छ नि हामीलाई बाहिरसम्म लिएर जाने, हामी फ्रेन्ड्सको थ्रुबाट नै।
फ्रेन्ड्सको थ्रुबाट, हजुर।
हजुर। अनि त्यसको बाद कलकत्ताहरू गयो, लोकल टुर्नामेन्ट्सहरू पुरा खेल्यो। त्यहाँदेखि त्यसको बाददेखि नै फ्रेन्ड्सको थ्रुबाटै फिफा पनि मुम्बई लिगको लागि फ्रेन्ड्सको थ्रुबाटै गएँ। त्यसको बाद सबै जति पनि क्लबहरू खेलेँ, फ्रेन्ड्सको थ्रुबाटै गएको।
र अनि तपाईँको प्रोफेसनल क्लब चाहिँ फर्स्ट कुन चाहिँ थियो?
प्रोफेसनल क्लब भनौँ भने त क्लब त खेलेँ, तर एउटा प्रोफेसनल अब
हजुर, मतलब लिगहरू हुन्छ नि, लिग फर्स्ट तपाईँको लिग कुन चाहिँ थियो?
फर्स्ट लिग त मैले Indian Women's League, professional league मैले बडोदा एफसीबाट फर्स्ट टाइम खेलेको थिएँ।
हजुर। ए हजुर हजुर। तपाईँ पहिला स्ट्राइकर पोजिसनमा पनि खेलेको भन्ने सुनेको थिएँ, अहिले तपाईँ लेफ्ट साइड ब्याकमा खेल्नुहुन्छ है।
हजुर हजुर।
यो विषयमा अलिकति जानकारी गराउनु।
पहिला त दादालाई देखेर नै म अगाडि खेल्थेँ। त्यतिखेर त थाहा पनि थिएन कि स्ट्राइकर अब डिफेन्डर त्यस्तो हुन्छ। अनि लेफ्ट विङ खेल्थेँ। त्यसको बाद खेल्दै गएँ। त्यहाँदेखि खेल्दा खेल्दै मलाई एकखेर किक स्टार्टमै हुँदाखेरि मलाई लिगमा लेफ्ट ब्याकहरू खेलाउनुहुन्थ्यो। अन्त त्यहाँदेखि मैले सिनियर नेसनल्स खेलेँ, त्यहाँदेखि लेफ्ट ब्याकै। त्यहाँदेखि इस्ट बेङ्गल गइसकेर कोचले मलाई लेफ्ट ब्याकमा फिट गराउनु भयो। अहिले त कम्फर्टेबल लाग्छ लेफ्ट ब्याकै।
र तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो यो जुन अब जतिजना पनि अब पहाडको मान्छेहरू छ है, उहाँहरूको स्पोर्ट्समा अब कस्तो प्रकारले मोटिभेट हुने, तपाईँको अलिकति स्टोरी भयो तपाईँ अब कसरी आफ्नो
हजुर हजुर। पहिला त अब मैले जब स्टार्ट गरेँ फुटबल, त्यतिखेर त गर्ल्सको लागि केही थिएन। गर्ल्सको लागि कालिम्पोङमा एक्जिबिसन म्याच हुन्थ्यो 16 अगस्तमा, अन्त सालमा एकैपल्ट हुन्थ्यो। अन्त दार्जिलिङमा फुलमाया कप सालमा एकैपल्ट हुन्थ्यो। अहिले त त्यो पनि हुँदैन। अनि त्यहाँदेखि त्यति बेलाको टाइममा म खालि खेल्थेँ मात्रै, मतलब मैले कहिले पनि सोचेको थिएन कि म आजको दिनमा हुन्छ नि यति टाढो खेलेर नै आइपुग्छु भनेर। किनकि त्यति बेलाको टाइममा के थियो भन्दाखेरि हाम्रो हिल्समा प्रायः जस्तो सबैजनाले स्टडिजमा फोकस गर्छ, किनकि अहिले पनि पेरेन्ट्सहरूले भन्ने गर्छ कि पढेनस् भने फ्युचर छैन। तर अहिले धेरै चेन्ज भइसक्यो। अहिले स्पोर्ट्समा पनि हामीले आफ्नो फ्युचर बनाउन सक्छ। अन्त गिभ अप चाहिँ गर्नु भएन, प्र्याक्टिसहरू ट्रेनिङहरू आफूले गरिरहनु पर्यो। अब हुन्छ, अब हाम्रो हिल्समा चाहिँ के हुन्छ भन्दा टुर्नामेन्टै हुँदैन, अब प्र्याक्टिस गरेर पनि त्यस्तो फिल मलाई पनि भएको, एभ्री डे प्र्याक्टिस मात्रै गरिरहनु अल्छी लाग्छ नि, एउटै चिज घरिघरि गर्नु, तर टुर्नामेन्टै हुँदैन किन गर्नु भन्ने खालके हुन्छ नि त। तर त्यो हिसाबले त गर्नु भएन। अहिले त टुर्नामेन्टहरू पनि हुँदैछ त। अहिले हिल्समा चाहिँ हो कि गर्ल्सको लागि राम्रो हुँदैछ, अहिले त टुर्नामेन्टहरू हुनु थालेको छ। अझै यसरी नै हुँदै गयो भने अझै अब म मात्रै होइन, अब आउने बहिनीहरू पनि अब मभन्दा माथि माथि लेभलमा जानु सक्छ। तर स्पोर्ट्समा फ्युचर छैन भनेर चाहिँ त्यस्तो चाहिँ सोच्नु भएन, किनकि स्पोर्ट्समा पनि, किनकि धेरैलाई थाहा पनि छैन कि स्पोर्ट्स खेलेर पनि अहिले जबहरू छ, अहिले सबै अब गभर्मेन्ट जबहरू पनि पाउँछ। तर यो कुराहरू त पहिला थाहा थिएन नि हाम्रो हिल्समा कि स्पोर्ट्स खेलेर पनि जब पाउँछ भनेर। अहिले त्यो फेसिलिटिजहरू पनि धेरै छ।
सो खेल्नुको लागि चाहिँ पेरेन्ट्सहरूले पनि सपोर्ट गर्नु पर्यो कि नखेल चाहिँ भन्नु भएन, अब नानीहरूको जे इच्छा छ, तर आफ्नो हार्डवर्क चाहिँ हुनु पर्यो।
र है तपाईँ अब कालिम्पोङ कलकत्ता पेदोङबाट है ठुलो नै रहिरहेको छ है। क्यालकाटाको, विशेष गरेर क्यालकाटा है, मेक्का फुटबल भनेर चिनिन्छ होइन।
हजुर।
प्रोफेसनल क्लबमा हुनुहुन्छ इस्ट बेङ्गलमा है।
हजुर।
अलिकति प्रोफेसनलिजमको विषयमा अलिकति भन्नुहोस् न, कस्तो चाहिँ हुन्छ प्रोफेसनलिजम प्रोफेसनल क्लबमा?
पहिलातिर त क्लब्सहरू खेल्दाखेरि त अब हामीलाई के थियो कि खायो खेल्यो यति नै हो, तर जब म इस्ट बेङ्गल क्लबमा गएँ त्यतिखेर चाहिँ प्रोफेसनलिजम के हो भन्ने मैले सिकेँ, किनकि अब हामी खान्छौँ घुम्छौँ मतलब त्यो हुँदैन रहेछ, मतलब आफूलाई मतलब सबै आफूले मतलब मेन्टेन गरेर राख्नु पर्दो रहेछ। त्यो चिज चाहिँ मैले इस्ट बेङ्गलबाट सिकेँ। मतलब खेलेर मात्रै केही हुँदैन होइन, अब एक्सर्साइजहरूदेखि लिएर आफ्नो डाइटदेखि लिएर के खाँदैछ के खाएको छैन त्यो सबै मतलब ध्यान राख्नुपर्ने रहेछ, त्यो कुरा चाहिँ सिकेँ।
र यो आइडब्ल्युएलको विषयमा भन्नुहोस्, कस्तो टाइपको हो है?
आइडब्ल्युएलको बारेमा यो चाहिँ अब इन्डियन वुमेन्स लिग प्रायः जस्तो त थाहा पनि छैन कि इन्डियन वुमेन्स लिग हो, नर्मल लिग भनेर सोच्छ, तर बोइजहरूमा मेन्सकोमा जति फोकस दिन्छ आइएसएल भन्यो भने अहिले प्रायः जस्तो के छ, आइएसएल भन्यो भने सबैजनाले इन्डियाको टप लिग हो मेन्सको भनेर सबै चिन्छ। अहिले सानो सानो नानीहरूलाई पनि आइएसएल भन्यो भने ओडिसा एफसी, मुम्बई सिटी, मोहन बगान छ, मतलब त्यस्तो छ। तर इन्डियन वुमेन्स लिग भनेर सोध्यो भने आइडब्लुएल भन्यो भने के हो आइडब्लुएलको फुल फर्म, त्यस्तो खालके छ क्या। तर यो पनि वुमेन्सको टप लिगै हो इन्डियाको, जस्तो आइएसएल भन्छ सेम आइडब्लुएल पनि हो।
आइडब्लुएलमा है हजुर कुन कुन क्लबबाट खेलिसक्नु भएको छ?
मैले आइडब्लुएल त फर्स्ट मैले 2020मा रिप्रेजेन्ट गरेको थिएँ बडोदा एफसीबाट। त्यसको बाद म किकस्टार्टबाट 3 साल खेलेँ आइडब्लुएल। अनि त्यसको बाद किकस्टार्टमा हुँदा हामी थर्ड पोजिसनमा चाहिँ आएको थियो। अन्त 3 साल किकस्टार्टबाट खेलेँ। अनि लास्ट सिजनदेखि चाहिँ इस्ट बेङ्गलदेखि खेलेँ। हामी लास्ट सिजन च्याम्पियन पनि भयो।
क्याम्प
अनि यो सिजन पनि अब सेकेन्ड फेज स्टार्ट हुन आँटेको छ।
साथसाथमा आइडब्लुएल इस्ट बेङ्गलबाट है हजुर पश्चिम बङ्गाल वुमेन्स टिमबाट पनि यो कन्याश्री
जिजाबाई ट्रफी, राजमाता जिजाबाई ट्रफी।
हजुर हजुर, त्यो वेस्ट बेङ्गलबाट खेल्नुभएको थियो है।
हजुर।
त्यो तपाईँहरू कुन उयोसम्म पुग्नुभएको, फाइनलसम्म पुग्नुभएको थियो?
हजुर, हामी त हमेसा कति साल भइसकेको थियो, म 23, 22 या 23बाट मैले यो बेङ्गल टिम रिप्रेजेन्ट गर्नु थालेको। जहिले पनि हामी सेमिजमा हार्थ्यो, यस्तो हुन्थ्यो, तर योपालि फर्स्ट टाइम हामीले फाइनलसम्म पुग्यो, तर अनफर्चुनेटली हामी फाइनल हार्यो। फाइनलिस्ट चाहिँ भएको थियो, रनर अप भयो, सिल्भर मेडल चाहिँ हामीले मणिपुर।
फाइनलमा तपाईँको
हजुर।
हाम्रो पश्चिम बङ्गाल टिममा नेपालीहरू कतिजना छन् पहाडको?
प्लेयर्सहरू त धेरै छ, तर यो सिजनको हिसाबले हुन्छ कि, किनकि अहिले त जब हामीले यो जिजाबाई यो च्याम्पियनसिप जब थियो, नेपाली त म मात्रै थिएँ। हजुर।
मतलब तपाईँ एकजना क्रिटिसाइजहरू पनि फेस गर्नुहुन्छ तपाईँले कतिवटा कुराहरूमा?
त्यस्तो त मैले फेस त गरिनँ, किनकि म पहिल्यैदेखि मतलब साथीको थ्रुबाट नै साथीभाइहरू बेसी भयो मेरो पनि। त्यस्तो उत्योहरू त त्यस्तो त फिल भएन, तर पनि कोही कोही बेला त आफूलाई पनि फिल हुन्छ कि सबै ग्रुपमा है सबैजना हुँदा कास अब म मात्रै एक्लै नेपाली छु, कास अझै भएको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ कोही कोही बेला फिल लाग्छ मलाई।
वेस्ट बेङ्गलबाट एक्सपिरियन्स गर्नुहोस्।
मैले त सोचेको पनि थिइनँ कि योपालि मेरो इन्डिया टिममा कलिङ आउँछ भनेर, एक्सपेक्ट पनि गरेको थिइनँ। तर मैले कन्टिन्युसली खेल्दै थिएँ, अनि धेरै इस्ट बेङ्गलले मलाई धेरै हेल्प गर्नुभयो, कोच एन्थोनीले मलाई हेल्प गर्नुभयो कि मैले इस्ट बेङ्गल खेलेरै मैले मौका पाएँ कि आफ्नो मतलब देशलाई रिप्रेजेन्ट गर्ने।
अलिकति एक्सपिरियन्स भयो भने तपाईँको कुन कुन कन्ट्रिजहरू तपाईँको?
हामी लास्ट सिजन IWL champion हुँदाखेरि चाहिँ हामी AFC पनि खेल्यौँ, क्लबलाई रिप्रेजेन्ट गरेर, इन्डियाको क्लबलाई रिप्रेजेन्ट गरेर हामीले AFC last season खेल्यौँ। इस्ट बेङ्गलबाट कम्बोडियामा खेल्यौँ। अनि हामी कम्बोडियामा खेलेर हामी क्वालिफाई भएर हामी चाइनामा खेल्यौँ। अनि चाइनामा खेलेर हामी त्यहाँनिर चाहिँ हामी त्यसको बाद चाहिँ ग्रुप स्टेज हामी जानु सकेनौँ। अनि त्यसको बाद हामी वापस आयौँ। अनि फेरि हामी IWL champion भएको थियो। अनि त्यही भएर अब हामीले आफ्नो क्लबलाई साफ गेममा पनि रिप्रेजेन्ट गर्यो, जो डिसेम्बरमा नेपालमा भएको थियो। अन्त त्यसमा हामी च्याम्पियन भयो, इन्डियाको क्लबबाट इस्ट बेङ्गल च्याम्पियन भयो। त्यहाँपछि सायद त्यही पर्फर्मेन्सहरू देखेर नै मेरो इन्डिया टिममा पनि मतलब नाम आयो। अनि इन्डियालाई रिप्रेजेन्ट गरेर हामी जनवरी 15मा हामी टर्की ट्राभल गऱ्यौँ। त्यहाँनिर हामी फ्रेन्डली म्याचेसहरू खेल्यौँ अलमोस्ट 1 मन्थ। अनि फेब्रुअरीमा हामी सबैजना टिमै अस्ट्रेलिया ट्राभल गऱ्यौँ। त्यहाँनिर पनि हामी दुईवटा फ्रेन्डली म्याच खेल्यौँ। अनि त्यसको बाद चाहिँ AFC खेल्यौँ।
भनेपछि तपाईँ साउथ एसियन चाहिँ तपाईँ च्याम्पियन हो। तर हजुरले अलिकति हामीलाई, हामी दर्शकहरूलाई नेसनल टिम, इन्डियन नेसनल टिमको विषयमा अलिकति सेयर गरिदिनुहोस् न, एक्सपिरियन्सहरू।
एक्सपिरियन्स, मैले नेसनल टिमबाट पनि योपालि धेरै कुरा सिकेको छु कि कसरी हुन्छ अब एउटा प्रोफेसनल लाइफ कसरी लिएर हिँड्नुपर्छ आफूले, त्यो मैले धेरै कुरा सिकेँ। सजिलो हुँदैन रहेछ, मतलब हामी क्लब्सहरू खेल्छौँ, हामी नर्मल टुर्नामेन्टहरू, मतलब त्यस्तो हुँदैन रहेछ। नेसनल टिममा गएपछि मतलब धेरै हामी मेन्टली माइन्डसेट हाम्रो बहुत स्ट्रङ राख्नु पर्दो रहेछ। त्यो कुराहरू मैले सिकेँ। त्यति कुरा।
अनि अरू तपाईँको नेसनल टिमको ट्राभलहरू कता कता, तपाईँको टुर्नामेन्ट्सहरू कता कता?
हजुर, नेसनल टिमबाट मैले फ्रेन्डली म्याचेसको लागि चाहिँ टर्की गयो, त्यहाँदेखि चाहिँ अस्ट्रेलिया।
कोच त हाम्रै खरसाङबाट हाम्रो सर क्रिस्पिन छेत्री सर हुनुहुन्छ है। हजुर। उहाँ कस्तो छ तपाईँसँग?
सर एकदम सपोर्टिभ हुनुहुन्छ। सर एकदम सपोर्टिभ हुनुहुन्छ। सरले धेरै, मतलब यस्तो होइन कि म नेपाली हो भनेर सरले त्यस्तो त्योहरू गर्नुहुन्न। त्यो धेरै खुसी लाग्छ, किनकि सरले मलाई एउटा सबै प्लेयर मतलब जतिजना हामी मेम्बर्सहरू छ त्यो हिसाबले नै मलाई पनि सरले त्यही ट्रिट गर्नुहुन्छ अनि धेरै सपोर्ट गर्नुहुन्छ कि गाइडेन्स बहुत गर्नु, गाइड दिनुहुन्छ अनि राम्रो हुनुहुन्छ।
गाइड, हजुर, मतलब सबै टिमलाई नै इक्वली नै ट्रिट।
इक्वल ट्रिट गर्नुहुन्छ कि म नेपाली हो, सर पनि नेपाली हो भनेर सरले एक्स्ट्रा ट्रिट त्यस्तो गर्नु हुँदैन, सबलाई इक्वली गर्नुहुन्छ।
र तपाईँसँगै है अन्जु तामाङ पनि टिममा हुनुहुन्थ्यो है, उहाँको विषयमा अलिकति जान्न पाउँ।
हजुर। हजुर। अन्जुको हामीसँगै थियो। हामी त सानैदेखि हामीले फुटबलसँगै स्टार्ट गरेको, तर उसको चाहिँ राम्रो खेल्दै थियो ऊ। उसको अनफर्चुनेटली एएफसीको अगाडि नै लास्ट फ्रेन्डली म्याचमै उसको इन्जुरी भयो, त्यही भएर उसले कन्टिन्यू गर्नु सकेन। धेरै नराम्रो लाग्यो किनकि ऊ एउटा एकदम हार्डवर्किङ प्लेयर थियो हाम्रो टिममा, जो हामीलाई धेरै मोटिभेट गर्थ्यो कि एकजना पनि हामी डाउन भएको छ भने पनि नाइ गर्नुपर्छ, जित्नुपर्छ, हामी वर्ल्ड कप क्वालिफाई गर्नुपर्छ, हामी एक हुनुपर्छ, युनिटीमा बस्नुपर्छ भनेर एकदम उसले हामीलाई मोटिभेट गर्थ्यो। तर लास्टमा अनफर्चुनेटली अब उही इन्जुरी भएर कन्टिन्यू गर्नु सकेन, धेरै दुःख लाग्यो त्यसको लागि। अहिले त उसको सर्जरी पनि भयो, अहिले रिकभरीको लागि।
रिकभरी हुँदैछ।
हजुर।
र छिमेकी हाम्रो देश नेपाल है, नेपालको अब त्यहाँनिर तपाईँले हामी देखिरहेको छ प्रीति साम्बाहरू है, उहाँहरू हजुरहरूसँग कस्तो छ?
हजुर। हजुर। प्रीतिसँग त म खेलेको किक स्टार्टमा आइडब्लुएल एक सिजन चाहिँ डल्लै एउटै टिममा खेलेको, राम्रो हुन्छ।
अथवा उहाँहरूसँग तपाईँहरूको रिलेसनहरू राम्रै छ?
हजुर, राम्रै टचमै छ।
सिक्किममा तपाईँहरूको सिक्किमसँग
सिक्किमसँग त म सबै प्लेयरहरूसँग टचमै छु किनकि म सिक्किमहरू जान्छु टुर्नामेन्ट्सहरू खेल्नुको लागि, अनि हामी यसो सिनियर नेसनल्स जाँदाखेरि आइडब्लुएलमा पनि हामी म्याचेसहरू हुँदाखेरि हामी भेटिरहन्छौँ, सबैजनासँग राम्रै छ रिलेसन।
सिक्किममा त एउटा प्रोफेसनल क्लब पनि छैन सिक्किम।
हजुर।
हजुर, तर यहाँ दार्जिलिङ हाम्रो पहाडी क्षेत्रमा यसको एउटा कुनै त्यस्तो क्लबहरू?
हजुर। सिक्किममा धेरै गर्ल्सको लागि धेरै अपर्च्युनिटिजहरू भन्यो भने उनीहरूले धेरै राम्रो गर्दै आएको छ। हाम्रो पनि पहिला त थियो तर अहिले हराउँदै जाँदैछ। सो हामीले गर्ल्समा पनि फोकस गर्नुपर्छ किनकि आफ्नो छिमेकी स्टेटले यति अहिले सिक्किम लिगै भयो भने हेर्नुहोस् उनीहरूको पर्फर्मेन्सहरू, उनीहरूको टिम पार्टिसिपेसनहरू कति बेसी हुन्छ, तर हाम्रो छैन। तर त्यही भएर हामीले अब बिस्तारै बिस्तारै हुँदैछ। पहिला अब दुःखको कुरा चाहिँ के छ भन्दा चाहिँ पहिला फुलमाया कपहरू हुन्थ्यो, अहिले त त्यो पनि हुनु छोडेको छ। अन्त अहिले लोकल टुर्नामेन्टहरू हुन्छ, हुँदैन भन्दिनँ, हुन्छ, तर अहिले बिस्तारै बिस्तारै गर्नुहुँदैछ। तर ज्यादा मेन्सको मात्रै हुन्छ क्या, गोल्ड कप हुन्छ, कति हिल्समा टुर्नामेन्ट हुन्छ, तर गर्ल्सको हुँदैन। तर अहिले म त बेसी बस्दिनँ यता, तर पनि अहिले पोस्टहरू देख्छु कि अहिले अस्ति भर्खर माने भन्ज्याङमा यति राम्रो टुर्नामेन्ट गर्नुभयो, कति पार्टिसिपेसन थियो त्यहाँनिर, धेरै राम्रो गर्नु। लामा गाउँमा अरू अरू जग्गा पनि हुन्छ, अस्ति राम्रो राम्रो टुर्नामेन्टहरू गर्नुहुँदैछ। त्यसरी नै अब यसरी नै टुर्नामेन्टहरू राख्यो भने हाम्रो हिल्सको वुमेन्स टिम पनि निक्लिँदै जान्छ।
अनि पहिला त इन्टर स्कुल पनि भएको देखिरहेको थियो हामीले, इन्टर स्कुल गर्ल्स टुर्नामेन्ट है, त्यो पनि छैन।
हजुर।
यो विषयमा यो कति जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
इन्टर स्कुल हुनु बहुत जरुरी छ किनकि अब यसरी नै अहिले हाम्रो युथहरू नै हो कि जसले हाम्रो यो जुन चाहिँ अहिले हाम्रो फुटबल, हाम्रो हिल्समा जुन चाहिँ फुटबलको हालतहरू छ नि, यो अहिले युथहरू नै छ कि उनीहरूको लागि नै लिग्सहरू गऱ्यो भने उनीहरूले नै हाम्रो हिल्सको फ्युचर चेन्ज गर्न सक्छ, मलाई त्यस्तो फिल लाग्छ।
एउटा कुरा है, यो टुर्नामेन्ट छोडेर अलिकति बाहिरको कुरा है, कालिम्पोङ जो चाहिँ अहिले त्यहाँनिर हस्टेल छ है, गर्ल्स हस्टेल छ, देवञ्जन गर्ल्स फुटबल एकाडेमी, उहाँको यो कामलाई तपाईँले कस्तो
हजुर। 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 मलाई धेरै खुसी लाग्छ कि एउटा हुन्छ नि, एउटा कलकत्ताबाट उनीहरू आएर है हाम्रो हिल्सको लागि यति इनिसिएटिभ लिएर उनीहरूले यति वुमेन्सलाई एउटा हुन्छ नि गर्ल इम्पावरमेन्टलाई अगाडि बढाइरहनु भएको छ। अहिले कति राम्रो भएको छ, अहिले कति 3 साल अलमोस्ट भइसक्यो होला। अहिले कतिजनालाई त थाहा पनि छैन होला कि हाम्रो देवञ्जन सेर एफसीले कन्याश्री बी डिभिजनमा च्याम्पियन पनि भयो।
सो यसरी नै प्रोग्रेस गर्दै गयो भने अझै राम्रो हुन्छ, किनकि एउटा उनीहरूले कलकत्ताबाट आएर उनीहरूले एउटा हाम्रो हिल्स जस्तो जग्गामा उनीहरूले एकाडेमी खोलेर यति वुमेन्सको लागि सपोर्ट गर्दैछ भने हामी किन हाम्रो आफ्नै हिल्समा हामीले हाम्रो गर्ल्सको लागि सपोर्ट गर्न सक्दैन? सक्छौँ नि, तर हामीले इनिसिएटिभ चाहिँ लिनु पर्यो।
र एउटा वुमेन्सको लागि एउटा लिग, जस्तै अब कालिम्पोङ, खरसाङ, दार्जिलिङ लिग, यो सबैजना लिएर एउटा लिग गऱ्यो भने कस्तो होला?
हजुर, त्यो धेरै राम्रो हुन्छ लिग गऱ्यो भने, किनकि फुलमाया कप भन्ने हुन्थ्यो नि पहिला, त्यतिखेर खरसाङ, दार्जिलिङ, सिलगढी र कालिम्पोङ नै हुन्थ्यो। त्यतिखेर चारवटा टिमको हुँदाखेरि पनि धेरै, मतलब धेरै जग्गाको इन्भल्भमेन्ट हुन्थ्यो नि त। त्यही भएर लिग्स गर्नु चाहिँ मलाई जरुरी लाग्छ कि सबैले, मतलब सबै जग्गा, किनकि अहिले दार्जिलिङमा हेऱ्यो भने फुटबल धेरै हराइसकेको छ। त्यही भएर अब कता, मतलब यता, मतलब सबै जग्गामा कता छ कता छैन केही थाहाहरू हुँदैन। तर लिग्सहरू गऱ्यो भने हामीले पनि थाहा पाउँछ कि हाम्रो दार्जिलिङको यो जग्गामा यस्तो प्लेयर छ, उस्तो प्लेयर छ। हामीले उनीहरू सबलाई एक गरेर है हामी अगाडि बढाउन सक्छौँ। लिग चाहिँ जरुरी छ त्यसको लागि।
एउटा अर्को गर्वको कुरा है, हाम्रै दार्जिलिङ सिलगढीबाट है प्रीति जो हुनुहुन्छ है, उहाँ सी लाइसेन्स होल्डर भइसक्नु भएको छ है।
हजुर। हजुर।
यो पनि एउटा यो पहाडको लागि एउटा गर्वको कुरा हो है। यो विषयमा के छ?
हजुर। सायद प्रीति दी फर्स्टै हाम्रो हिल्सबाट जो केटी होला कि सी लाइसेन्स गरेर आउनु भएको छ। तर उसले सी लाइसेन्स गरेर यहाँनिर आउनुभयो, तर उसले अपर्च्युनिटिजहरू पाएको छैन। कोचेसहरू धेरै छ यहाँनिर, तर गर्ल्स छैन कोचेस। अब दिदीले यति टाढोबाट सी लाइसेन्स गरेर आउनुभयो, तर हाम्रोमा एउटा प्रपर एकाडेमी छैन कि दिदीले कोचिङ गर्ने। हाम्रो विन्टर क्याम्प्सहरू हुन्छ, हुँदैन भनेको होइन, हुन्छ, तर एउटा प्रपर हाम्रो गर्ल्सको लागि पनि हुनु पर्यो। यति दिदीले गरेर आएको छ, उसले कोचिङहरू गरायो भने हाम्रो हिल्सको नानीहरू नै अगाडि बढ्नु सक्छ। तर कोचिङ गरेर आएको छ, तर हाम्रो लागि एउटा प्लेटफर्मै छैन कि जहाँनिर आफूले हुन्छ नि गर्नुपर्ने। त्यो चाहिँ कमी छ जस्तो लाग्छ मलाई।
र प्रतियोगिता विषयमा है, तपाईँ वुमेन्सको प्रतियोगिता हुनुपर्छ भन्नेमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यो चाहिँ हाम्रो हिल्समा यो चाहिँ जरुरी छ, किनकि विशेष गरी अब हामी बाहिर खेल्नु जान्छौँ। अहिले फिलहाल के दुःख लाग्छ भन्दाखेरि हामी साथीभाइको थ्रुबाट जान्छौँ, तर हामी अहिले बाहिर स्टेटमा हेऱ्यो भने कसै प्लेयरलाई सोध्यो भने नि उनीहरूले भन्छ मेरो पापा कोच हो, मेरो क्लबले पठाएको, मेरो कोचले पठाएको भन्छ। तर हाम्रो हिल्समा यस्तो पनि एउटा हामी भन्नु सक्दैन कि मलाई मेरो कोचले पठाएको, बहुत कमी छ यसको। त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हिल्समा चाहिँ हाम्रो फुटबलको लागि चाहिँ इनिसिएटिभ चाहिँ लिनुपर्छ। स्कुल स्कुलको लिग्सहरू हुनु जरुरी छ, किनकि अब अहिले टुर्नामेन्ट्सहरू त हुन्छ, तर टुर्नामेन्ट्सहरू कस्तो खालके हुन्छ भने हार्डली भनेको 10 डेज, 10 डेजको टुर्नामेन्ट हुन्छ। अब तपाईँको हार्डली 1 मन्थै लिउँ न, तर 1 मन्थ टुर्नामेन्ट हुन्छ, खतम हुन्छ। अब 1 मन्थ टुर्नामेन्ट भयो भने प्रिपरेसन कहिले गर्ने त? अनि यसरी नै आउँछ, टुर्नामेन्ट खेल्छ, टुर्नामेन्ट खतम हुन्छ, त्यसको बाद केही छैन। त्यही कारण चाहिँ लिग्सहरू गर्नु, धेरै टाइम दिनु चाहिँ जरुरी छ, किनकि अहिले टुर्नामेन्ट्सहरू त धेरै हुन्छ, तर प्रायः जस्तो सेभेन साइड टुर्नामेन्ट्सहरू हुन्छ। तर जब हामी दार्जिलिङ, कालिम्पोङ, हामी खरसाङ, हामी जब यहाँबाट बाहिर निस्किन्छौँ, ठुलो फिल्डमा खेल्नुपर्छ, त्यसमा चाहिँ धेरै प्रब्लम हुन्छ हामीलाई। अनि त्यही भएर चाहिँ मलाई लाग्छ कि लिग्स चाहिँ जरुरी छ, अन्त टाइम पनि जरुरी छ कि हाम्रो लामो टाइममा लिगहरू गरायो भने। अनि जसरी अहिले एउटै 11 साइडको सायद हिल्समा टुर्नामेन्ट हुन्छ राम्रो, खरसाङमा गोर्खा चेली कप जो हुन्छ 11 साइडको, उनीहरूले धेरै राम्रो इनिसिएटिभ लिनुभएको छ कि उनीहरूले गर्ल्सलाई प्रमोट गर्नुहुँदैछ कि 11 साइडको टुर्नामेन्ट गर्नुहुँदैछ। अनि त्यही चाहिँ अब हाम्रो पाहाडमा त मेन त ग्राउन्डको कमी छ, किनकि सानो सानो ग्राउन्डहरू छ। सो अब त्यही हो, लिग्स गरायो भने चाहिँ हाम्रो राम्रो हुनसक्छ।
नकआउटमा चाहिँ तपाईँको एक म्याच हाऱ्यो भने एक वर्ष पर्खिनु पऱ्यो, त्यो छ समस्या है।
हजुर। हजुर।
र यहाँ चाहिँ अब तपाईँको जस्तै अब हजुर।
लिग्स गऱ्यो भने चाहिँ गेम टाइम राम्रो पाउँछ आफूलाई। अब लिग्स गऱ्यो भने के छ भन्दाखेरि चाहिँ अब उनीहरूले प्र्याक्टिस टाइम पाउँछ, उनीहरूले गेम टाइम पाउँछ। नकआउट गऱ्यो भने त अब अहिले एउटा सर्टेन टुर्नामेन्ट हुन्छ, किनकि मैले यो धेरै कुरा देखेर आएको छु। अब फर इक्जाम्पल, अब मैले अब यता म डालीमा बस्छु, अब डालीमा टुर्नामेन्ट हुँदैछ है भन्यो भने एक हप्ता अगाडिदेखि मात्रै सबैजना प्र्याक्टिस आउँछ, अनि टुर्नामेन्ट स्टार्ट हुन्छ, नकआउट स्टार्ट हुन्छ, एउटा म्याच चाहिँ खेल्छ होला, अगर हार्यो भने हराउँछ उनीहरू, छैन त्यसको बाद। त्यही भएर चाहिँ लिग्स गराउनु चाहिँ जरुरी छ। लिग्स गरायो भने चाहिँ कन्टिन्युसली उनीहरूले आफ्नो गेम कन्टिन्यू गर्नु सक्छ, प्र्याक्टिस गर्नु कन्टिन्यू राख्नु सक्छ।
दार्जिलिङमा मात्र होइन, खरसाङ, कालिम्पोङ सबै सब लिएर गराउनु यो
हजुर, हजुर, यो चाहिँ
त्यसमा छिमेकी राज्यलाई पनि जोड्न सकिन्छ होला।
हजुर।
छिमेकी राज्यले हिजो अस्ति भर्खरै मात्र पनि किन दार्जिलिङमा दिएको छ।
हजुर।
सिक्किमले उहाँहरूले सपोर्ट गरिरहनु भएको छ, नेपालमा पनि हामी उहाँहरूलाई दिन सक्छौँ है।
हजुर।
अनि अन्तमा है, जति पनि फुटबलमा रुचि राख्ने हाम्रो चेली छोरीहरू छ है, उहाँहरूको लागि के सन्देश
हजुर। हजुर, म सबैजनालाई यही भन्न चाहन्छु कि अब हाम्रो है पहाडमा धेरै वुमेन्सको लागि अपर्च्युनिटिजहरू छैन, तर अहिले बिस्तारै बिस्तारै हुँदैछ। सो सबैजनाले कहिले पनि अब हाम्रो गर्ल्सको लागि केही छैन भनेर चाहिँ हरेस चाहिँ नखानु, कन्टिन्यू राख्नु, आफ्नो जे एम छ त्यसलाई सोचेर प्र्याक्टिस जरुरी राख्नु, अनि बिस्तारै बिस्तारै सबै डेभलप हुँदैछ। सो आउने हाम्रो युथहरू उनीहरू नै हो। सो अहिलेदेखि नै केही चेन्जेसको लागि स्टेप बढायो भने राम्रो हो।
हुन्छ दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो इन्डियन नेसनल प्लेयर सुस्मिता लेप्चा। उहाँ इस्ट बेङ्गल वुमेन्स टिमका खेलाडी पनि हुनुहुन्छ र हामीले निम्त्याउनु भएकोमा उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you.
र आज हामी भिडियो यहाँ नै खतम गर्नेछौँ। फेरि अर्को भिडियो लिएर अवश्य आउनेछु। हजुर, भाइ, म Sahitya Pradhan. Good bye, take care.